सम्पूर्ण साथीहरूमा नमस्कार। सबैजना आराम हुनुहुन्छ? आरामको कामना सहित आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। साथीहरू, नेपाल भलिबल सङ्घको स्वीकृतिबाट केडिया ग्रुपको आयोजनामा हुन गइरहेको नेपाल भलिबल लिगको तयारी तीव्र रूपमा भइरहेको छ। एनभीएलले आफ्नो तयारी तीव्र रूपमा पारिराख्दा 6 टिमको फ्रेन्चाइज लिग खेल्ने टोलीको घोषणा भइसकेको छन्। त्यसमा प्रशिक्षक, सहायक प्रशिक्षक र केही टोलीले आफ्नो ब्रान्ड एम्बेसडर पनि घोषणा गरिसकेको अवस्था छन्। जसरी नेपालमा पहिलो पटक हुन लागेको यो फ्रेन्चाइज लिगका लागि 6वटा टिम रहेको छन्। जस्तो सगरमाथा स्म्याक्समा मुख्य प्रशिक्षकमा उत्सव खड्का हुनुहुन्छ भने सहायक प्रशिक्षकमा सुशीला थापा रहेको छन्। त्यसरी नै मधेस वारियर्स, मधेसमा मुख्य प्रशिक्षकको लागि भरत यादव हुनुहुन्छ भने सहायक प्रशिक्षकमा सुरज भुजेल हुनुहुन्छ। त्यसरी नै काठमाडौँ रेड्समा मुख्य प्रशिक्षकमा निपबहादुर विक रहेको छ भने सहायक प्रशिक्षकमा मोतीराम नेपाली रहेको छन्। त्यसरी नै अन्नपूर्ण स्पाइक किङ जो गण्डकी प्रदेशलाई बिलोङ्स गरेर प्रतिनिधित्व गरेको छन्, त्यसका लागि मुख्य प्रशिक्षकमा रमेश केसी रहेको छ भने सहायक प्रशिक्षकमा नरेन्द्र गिरी रहेको छन्। त्यसरी नै कर्णाली शिवराजमा मुख्य प्रशिक्षकमा चन्द्रबहादुर कुँवर रहेको छन् भने सहायक प्रशिक्षकमा दिपेन्द्र बहादुर भट्ट रहेको छन् र खप्तड फङ्कसको लागि मुख्य प्रशिक्षकमा रूपेश कुमार विष्ट रहेको छ भने सहायक प्रशिक्षकमा सन्तोष श्रेष्ठ रहेको छन्। यसरी नै केडिया ग्रुपले आफ्नो तयारी तीव्र रूपमा पारिरहेको देख्न सक्छौँ। आफ्नो टिमलाई बलियो बनाउनको लागि यी फ्रेन्चाइज 6 टोलीले तयारी तीव्र रूपमा पारिरहेको देख्न सक्छौँ। जस्तो केही दिन अगाडि मात्रै काठमाडौँमा एक कार्यक्रम गरी अन्नपूर्ण किङ्सले आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा नेपालको चर्चित भलिबल खेलाडी उषा भण्डारीलाई नियुक्ति गरिसकेको छन्। त्यसरी नै अरू टोलीहरूले पनि आफ्नो तयारी तीव्र पारिरहेको हामी देख्न सक्छौँ साथी हो। अब शुक्रबार अर्थात् 2083 साल साउनको 1 गते फ्रेन्चाइज लिगका लागि मार्की प्लेयरको घोषणा गर्दैछन् साथी हो। को को पर्नेवाला छ त अनुमान गर्नुहोस्। हामीले पाएको जानकारी अनुसार 12 जना चर्चित खेलाडीहरूको नाम लिस्ट छन्। त्यसमा 6 जना मार्की प्लेयर पर्ने हो। त्यसमा को को पर्ने हो अहिले भन्न सक्ने अवस्था छैनन्। राष्ट्रिय टिममा खेलिरहेका चर्चित खेलाडीहरूको वर्चस्व रहेको हामीलाई जानकारी भएको छन्। त्यो भने घोषणा भइसकेपछि मात्रै थाहा हुनेछ साथी हो। सबैले अन्यल परिरहेको छन्। जस्तो यो लिगमा 9 जना नेपाली खेलाडी हुनेछ भने 3 जना विदेशी खेलाडी रहेको छन्। 3 जना विदेशी खेलाडी हरेक टिममा राख्न पाउनेछन्। जो टिमका लागि एउटा टिमको लागि 4 जना भए अनुबन्ध गर्न पायो, तर म्याच खेल्नको लागि 3 जना कोर्टमा हुनुपर्ने जुन नियम रहेछ त्यो नियमको फलो गर्दै यो लिगको तयारी गरिरहेको देख्न सक्छौँ। यो लिगको आधिकारिक रूपमा घोषणा नहुँदासम्म यही डेटमा हुन्छ भनेर भन्न सकिन्न, तर अहिलेसम्मको पाएको जानकारी अनुसार भदौको दोस्रो हप्ताबाट यो लिग काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलभित्र हुनेवाला छ है साथी हो। जस्तो ब्रोडकास्टिङ मिडियाको लागि कान्तिपुर टिभीलाई दिइसकेको छन्। जुन लाइभ हेर्नको लागि पैसा तिर्नु पर्छ पर्दैन त्यो खेल सुरु भइसकेपछि थाहा हुन्छन्। पछिल्लो चरणमा काबा भयो, एनबिएहरू जसरी त्यो ब्रोडकास्टिङ मिडियाको लागि जुन पार्टनरको लागि हिमालय टिभीबाट सम्झौता भएको थियो, जुन सम्झौता टिभीलाई चाहिँ डिगो एपलाई दिएर डिगो एपबाट लाइभ दिएको, त्यसमा हामीले केही पर्सेन्ट पैसा तिर्नुपर्ने अवस्था थियो। कान्तिपुरको के छ भने त्यो चाहिँ हामी अहिले खुलाउन सक्ने अवस्था छैनन्। गेम सुरु भइसकेपछि त्यो थाहा हुनेछ साथीहरू। जस्तो टिकटको लागि आइएमए खल्तीबाट टिकट काटेर मजाले गेम हेर्न सक्नेछन्। अब टिकटको दर कति के कसै हुन्छ त्यो भने खेल सुरु भइसकेपछि मात्रै थाहा हुनेछन्। सबैभन्दा महत्त्वपूर्ण कुरो भने मार्की प्लेयर भइरहेको छ। सम्पूर्ण करिब करिब जस्तो टिमलाई आवश्यक पर्नको लागि टिमको प्रायोजकदेखि लिएर टिमको कोचदेखि लिएर सहायक कोचदेखि लिएर सबै घोषणा भइसकेका छन्। अब मात्र मार्की प्लेयर र अक्सन, जस्तो मार्की प्लेयर घोषणा भइसकेपछि अक्सन मार्फत खेलाडीहरू छनौट गर्नेछन्। त्यो चाहिँ केही समय लाग्ला। त्यसमा कुन टिमको पर्छ त्यो भने अक्सन भइसकेपछि थाहा हुनेछन्। मोटामोटी नाम लिस्ट, सर्ट लिस्टहरू आइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यो आधिकारिक रूपमा नेपाल भलिबल लिगबाट नआइदिएसम्म त्यो प्रसारण गर्न र तपाईँहरूलाई जानकारी दिन नमिल्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ मैले खुलाउन चाहेन। जसरी तयारी भइरहेको छ हामी खुसी नै मान्न पर्छौँ।
त्यसरी नै काबा च्याम्पियनसिप, नेसनल च्याम्पियनसिप खेल्नको लागि नेपालको राष्ट्रिय टोलीले पनि कडा मेहनत गरिरहेका छन्। च्याम्पियनसिप खेल्नको लागि नेपालको टिम तयारी अवस्थामा छन्। करिब करिब ट्रेनिङलाई अन्तिम चरणमा पुर्याएका छन्। केही दिनमा बिदाई गर्दै काबा खेल्नेछन्। काबा खेलेर आइसकेपछि नेपालको लिगमा तल्लीन हुनेछन् र व्यस्त हुनेछन्। जस्तो यस्ता खालको लिगले गर्दाखेरि भलिबल खेलेर भलिबलसँग सम्बन्धित भएका जस्तो कोच भयो, रेफ्री भयो, खेलाडीहरूले पनि एउटा जीविकोपार्जनको लागि केही हदसम्म पनि सहज हुने हामी अनुमान गर्न सक्छौँ। यस्ता खालको फ्रेन्चाइज लिगले हामीलाई निकै महत्त्व फाइदा गर्छ। यो भइराख्नु पर्ने जरुरी देख्छौँ। जसरी नै अब फेरि लगत्तै ब्याक टु ब्याक गेम छन् साथी हो। जसरी नै त्यसपछि असोजमा एभरेस्ट लिग हुँदैछन्, त्यसमा महिलातर्फ त्यो लगत्तै फेरि इन्डो नेपालको जुन गेम हुँदैछन् त्यसमा पुरुषतर्फ हुनेछन् साथी। अब बर्खाको सिजनमा पनि यस्ता खालको गेमहरू भइरहँदाखेरि खेलाडीको लागि, भलिबल प्रेमीको लागि निकै महत्त्वपूर्ण हुनेछन्। हामी त्यस्ता खालको लिगहरू आयोजना गर्ने आयोजकलाई विशेष धन्यवाद दिनै पर्छ। खेलकुद गतिविधिहरू सम्बन्धी अपडेट हामी निरन्तर दिइरहेका छौँ। तपाईँहरूलाई हाम्रो अपडेटहरू कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर र लाइक गरिदिनुहोला। तपाईँहरूको एउटा लाइक र सेयरले गर्दाखेरि अरू धेरैजनासम्म यो खबर पुग्नको लागि सहज हुनेछन्। त्यस कारणले गर्दा भलिबल प्रेमी दर्शक महानुभावहरूले यो काम चाहिँ गरिदिनुहोला। र अब एनभीएलको तयारी तीव्र रूपमा भइरहेको छन्, जस्तो छ टिमको घोषणा भइसकेको छन्। अब मार्की प्लेयरको घोषणा हुँदैछन्, कुन टोलीबाट को मार्की प्लेयर हुनेछन् त्यो भने घोषणा भइसकेको हुनेछन्। Thank you सबैजनालाई। अन्तमा च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।
24 है, 24 पोइन्ट। 23-24 है, 23-24।